केटाहरू मेरो ग्याङ ग्याङ कट्टा सट्टा लिएर आउँछु राति गल्ली गल्लीको वडा नम्बर यति मेरो घर, म भिपेनको फ्यान।
तेरिका, के खालको ऱ्याप? होइन, यो मान्छे त अझै आउँदैन त हौ। एक घन्टा भइसकिसक्यो यहाँ बसेको, मच्छरले टोक्छ त्यत्तिकै। होइन, अहिले मान्छेहरूले देख्यो भने चाहिँ फेरि रड्डी हुन्छ, गरम हुन्छ त्यत्तिकै, फेरि के केले पनि टोकेको हौ आइ।
इस सज्जन को क्या तकलीफ है भाई?
म त किन के आएछु है तेरिका।
मेरो साथ गयो। हेलो, के छ अन्त होमी, ठिकै छौ?
कत्रो ढिलो आएको आम्मामामा,
हात त मिलो पहिला।
नहीं।
चाहिँ ढिलो आएको आम्माम।
त्यही हो नि हौ, अब बस्तीका हस्ती, बस्तीमा बसी बसी अलिकति दानासाना पकाउनु पर्छ हो। अन्त दाना पाकेको थिएन, दाना पकाइकन आएको नि त।
दाना पकाउँदा पनि अन्त यस्तै लुगा लगाएर पकाउँछ हौ?
यो त मेरो गेटअप हो नि त हौ। अन्त भर्खर चेन्ज गरेर आएको नि तिमीलाई भेट्नुपर्छ भनेर। अब ऱ्यापर भएपछि जिन्दगी लुगाहरू त फेरि बस्नुपर्छ नि त। अन्त के चल्दैछ तिम्रो जिन्दगीमा भन न?
चल्दैछ नि, अब के गर्नु, घरकै काम गर्यो, बिहान उठ्यो, खानापिना बनायो, सुँगुरलाई चारो, यताउता घर साफसफाइ गर्यो, त्यस्तै हो नि अब दुःख सुख। तिम्रो?
अब मेरो पनि त्यस्तै ठिकै छ। अब लोकल ऱ्यापर भइयो हो, अब लोकल क्लबतिर गएर ऱ्याप स्याप गरिदिन्छु हो। केटाहरूले यसो तिनीहरूलाई ज्याममा भयो भने खट्टु सट्टु किनिदिन्छ, अन्त मजा आउँछ नि। ऱ्याप गऱ्यो, गल्ली गल्ली घुम्यो हो, केटाहरूसँग घुम्यो, ड्याममै केटाहरू सपोर्टर हुन्छ ब्याकमा हो। मजाको छ जिन्दगी, पैसा पनि हल्का हल्का कोही बेला हुन्छ, त्यसरी नै काट्दैछ नि अहिले त।
अन्त कोही बेला कमाएको पैसाले चाहिँ हुन्छ अन्त गल्ली गल्ली भतुवा कुकुर जस्तै हिँडेर चाहिँ अन्त केले पाल्ने मलाई चाहिँ अन्त?
कहाँ त्यसो त अन्त, म त खासमा अन्डर रेटेड ऱ्यापर हो नि त। मलाई त खासमा मान्छेले रेट नगरेको पो त।
ओए
त्यस्तै हो अब के गर्नु हो।
ला, के हो फेरि यो चाहिँ?
त लोकल ऱ्यापर भएपछि लोकल रक्सी खानु परेन, तिमीलाई थाहा छैन, यो त उसुल हो हाम्रो त।
अप्पै, यो रक्सी कस्तो मान्छेले खान्छ थाहा छ? जसकोमा रम किन्ने पैसा हुँदैन, भट्टुहरू हुन्छ नि, त्यो रक्सीले पाकी मरेकोहरू, सुन्निएको फुलेकोहरू हुन्छ नि, त्यस्तोले खान्छ त यो त।
खान्छ नि, सबै मान्छे नै हो, खान्छ नि। त्यो कुरा छोड कि म किन खाएको भन्दाखेरि मलाई पुरा टेन्सन छ हो, मेरो दिमागभरि लोड छ। मैले सोचेको अब यही ऱ्यापर भएर ऱ्यापिङबाट करियर बनाऊ भनेर, तर के गर्नु, हाम्रो समाज मान्छे गाउँ छिमेकीहरूले कसैले बुझिदिँदैन, मेरो गीत नै सुनिदिँदैन, उनीहरूले बुझिदिँदैन हो।
अच्छा,
अन्त अब दुःख लाग्छ नि अब यसरी आफ्नो कला खेर गइरहेको छ, यत्तिकै दिनदिनै बुढो भइसक्यो। त्यही टेन्सनले गर्दा चाहिँ मैले रक्सी खाएको नि त। यसमा चाहिँ
गर्छ के हो तिम्रो ऱ्याप? आम्मा, यस्तो लुगा हुलिया यस्तो ऱ्यापरको जस्तै बनाएर मात्रै हुन्छ? गर्नु पनि सक्नु पऱ्यो नि। अहिले त सबै बाटैभरि घरैभरि सबै ऱ्यापर म ऱ्यापर म ऱ्यापर भन्नेहरू दुनियाँभरको देखेको छु, तर ढङ्गको चाहिँ देखेको छुइनँ मैले चाहिँ।
बात तो सही है।
हाम्रो गल्लीको नि म बेस्ट ऱ्यापर हो, बुझ्यौ? तिमीलाई थाहा छ?
होला।
त्यहाँनिर युट्युबमा लोकल ऱ्यापर भनेर सर्च गर त ड्याम्मै भिडियो आउँछ मेरो। तिमीलाई के थाहा म कतिको ऱ्याप गर्छु? अब ऱ्यापरलाई ऱ्याप गर्छौ के भनेर सोद्धा हुन्छ कहिले? थेट, तिमी जस्तो मान्छेले त अन्डर एस्टिमेट गर्दैछ भनेपछि समाजले थोरै अप्नाउँछ हामीलाई। त्यसो नभन न। सो बरु भाइबमा आऊ, एक दुईवटा ऱ्याप सुनाउँछु तिमीलाई पनि हो।
सुन्दिनँ है म तिम्रो ऱ्याप स्याप, तिम्रो ऱ्याप सुन्नु आएको क्या म? म त तिमीलाई भेट्नु, तिमीसँग भेट्नु पो आएको त म।
अन्त अब तिमीले मलाई पुरै मन परायो भने पो अन्त हाम्रो जिन्दगी चल्छ त। म त जिन्दगीभर ऱ्याप गर्ने हो नि त, किनभने
अब तिम्रो ऱ्याप सुनेर चाहिँ म तिमीलाई मन पराउनु अन्त?
अब मन पराउनु मन नपराउनु अर्कै कुरा हो, तर अब सुन न, मेरो कला हो नि त यो त।
सुन्दिनँ म, हेत्तेरिका।
एउटा सुन न हौ, अब तिमी जस्तोले त सुन्नु मान्दैन भनेपछि समाजले थोरै सुन्छ हामीलाई। के भएको?
ल सुनाउ न त अन्त, सुनाउ न।
तिमी एउटा नेपाली भएर नेपालीलाई सपोर्ट गरेको छैनौ, कहाँबाट त्यस्तो हुन्छ? अब त गर्नुपर्छ त, दुनियाँ कहाँ पुगिसक्यो। सुन न यहाँ बरु ऱ्याप।
ओके।
Xiaomi Music.
कत्रो Sound हौ, यहाँ अरू मान्छेले सुन्दैन, झन् यो के लुकी भेट्नु आएको के भएको यत्रोको बजाइबस्छ।
ल त्यसो भए बिटमा सुनाउँदिनँ, यत्तिकै सुनाउँछु नि ल। ल कस्तो लाग्छ तिमीलाई भन्नु ल।
ल
सुन है केटाहरू मेरो ग्याङ ग्याङ कट्टा सट्टा लिएर आउँछु राति गल्ली गल्लीको वडा नम्बर यति मेरो घर, सबै कुरा मलाई लाग्दैन कसैको डर, मेरो भिन्दैछ रहर सम्मा सम्मा राति खाट भाँचिन्छ, मलाई थाहा छैन कुन चाहिँ जग्गा, म भिपेनको फ्यान।
तेरिका, के खालको ऱ्याप? यस्तो ऱ्याप सुन्नुभन्दा त बरु बहिरो हुनै ठिक छ। ब्रेकअप साला।
ऱ्यापर।